कुनै पनि च्याम्पियन्स लिग जितिरहेको टिमको जर्नीलाई हेर्ने हो भने सुरु सुरुको ग्रुप स्टेजहरूमा गोल मार्जिन एकदम ठुलो हुन्छ, तब फरवर्डहरू अलि बढी हाइलाइटमा हुन्छन्। बट जब नकआउट स्टेज सुरु हुन्छ नि, अनि सेमी फाइनल, फाइनल, क्वार्टर फाइनलहरूमा पुगेपछि एकदम गोलकिपर चाहिँ एकदम क्रुसियल मानिने गरिन्छ, किनकि त्यतिखेर गोल मार्जिन एकदम कम हुन्छ र किपरले सिङ्गल ह्यान्डेडली एकदम गेमलाई चेन्ज गरिदिन सक्छ। च्याम्पियन्स लिगकै सबैभन्दा सक्सेसफुल टिम रियल मड्रिडको गोलकिपरहरूको कुनै पनि नकआउट स्टेजको पर्फर्मेन्सहरूलाई हेरौँ, जस्तै कि कौटुवास होस्, नाभास होस्, अरू अलिक पछाडि जाने हो भने कासिल्यासकै होस्। अझ उनीहरूको बेन्चमा रहेको गोलकिपर लुनिनले, जसले चाहिँ लास्ट सिजन एकदम म्यान्चेस्टर सिटीको अगेन्स्ट एकदम मास्टर क्लास देखाएर सिङ्गल ह्यान्डेडली चाहिँ रियल मड्रिडलाई फाइनलमा लगेका थिए। अब हामी बार्सालाई हेरौँ। लास्ट 10 वर्षदेखि बार्साले एउटा च्याम्पियन्स लिग जितेको छैन र दुईचोटि मात्र सेमी फाइनल खेलेको छ, जसमा एउटा त अब अस्ति इन्टरसँग हार्यो होइन, अर्को एउटा लिभरपुलसँग 3-0 को लिड फर्स्ट लेगमा, सेकेन्ड लेगमा 4-0 हारेर बटल गरेको थियो। र यो टाइम पिरियडमा हाम्रो मेन गोलकिपर को छन्? मार्क आन्द्रे टेर स्टेगन, जसले बार्सासँग एकचोटि च्याम्पियन्स लिग त जितेका छन्, बट त्यो पनि पिएसजीसँग फर्स्ट लेगमा 4-0 हारेका थिए र फरवर्डहरूले एकदम क्यारी जब गरेर सेकेन्ड लेगमा 6-2 को कमब्याक गरेर क्वार्टर फाइनलबाट सेमी फाइनलमा पुगेका थियौँ। अब मैले टेर स्टेगनलाई बार्साले च्याम्पियन्स लिग नजित्नेको मेन रिजन भन्नु खोजेको त होइन, बट यदि हामीले टेर स्टेगनको स्ट्याटलाई कुनै पनि रियल मड्रिडको अहिलेको गोलकिपर अब कौटुवासँगै कम्पेयर गर्ने हो भने टेर स्टेगनले बार्साको लागि 85वटा च्याम्पियन्स लिग म्याच खेलेका छन्, जसमा चाहिँ 99 गोल खाएर 32वटा क्लिन चिट पनि राखेका छन्, जसमा कोर्तुवाले पनि 88वटा च्याम्पियन्स लिग म्याचमा 106 गोल खाएर 30वटा क्लिन चिट राखेको छन्, जुनमा कुनै समस्या देखिँदैन, एकदम कम्प्लिटली फाइन छ। बट यो स्ट्याटमा नदेखिने एउटा कुरा कोर्तुवासँग बढी छ, जुन हो बिग मोमेन्ट, म्याच नै कम्प्लिटली चेन्ज गर्न सक्ने इन्सेन सेभहरू। अब यो सब कुरालाई साइडमा राख्ने हो भने फाइनली 10 वर्षको स्ट्रगलपछि बार्सिलोनाले नयाँ गोलकिपर साइन गर्ने भएका छन्, जुन हुन् खोहान गार्सिया। अब हामी टेर स्टेगनको लास्ट सिजनको प्रोफाइल र गार्सियाको यस सिजनको प्रोफाइललाई कम्पेयर गर्ने हो भने गार्सिया चाहिँ अहिलेको बार्सिलोनामा एकदम पर्फेक्टली फिट गर्छन्, किनभने अहिले बार्सिलोना पोजिसनल गेम प्ले त छँदैछ, किपरहरूमा अलिअलि अब बल प्लेइङ एबिलिटी त चाहिन्छ नि, बट बार्सिलोनाले अहिले अफसाइड ट्र्यापको लागि एकदम हाइलाइन मेन्टेन गरेर खेल्ने गर्छ, जसले गर्दाखेरि चारैजना डिफेन्डरहरू फुटबल फिल्डको एकदम सेन्टरमा रहिरहेका हुन्छन् अफसाइड ट्र्यापका लागि। जब चारैजना डिफेन्डरहरू चाहिँ एकदम सेन्टरमा हुन्छन् नि, तब बार्सिलोनाको आफ्नो फिल्ड चाहिँ पुरै किपरले नै हेर्नुपर्ने हुन्छ। त्यस्तो भएपछि हामीलाई अब एउटा म्यानुअल न्युयरको जस्तो प्रोफाइल भएको गोलकिपर चाहिन्छ, जुन चाहिँ डिफेन्डर आफ्टर डिफेन्डर, मतलब हुन्छ नि डिफेन्डर सकिएपछि पनि एउटा डिफेन्डर टाइपको प्रोफाइल के, जस्तै अब बल अब लङ बल हान्यो होइन अपोनेन्टले, त्यो लङ बल अट्याकरले भन्दा पहिला जितेर क्लियर गर्न सक्ने प्रोफाइल भएको चाहियो, जुन चाहिँ हेर्ने हो भने गार्सिया ठ्याक्कै त्यस्तै त्यस्तै टाइपको छ। अब हुन त मात्र एउटा सिजन मात्र खेलेको छ गार्सियाले, त्यस्तो जज गर्न मिल्दैन। त्यसमाथि मेन के भन्दाखेरि गार्सियाले खेलेको स्प्यानियरको लागि होइन, जुन चाहिँ रेलिगेसनको एकदम लास्टमा थियो, सायद एक गेमले एक पोइन्ट एक दुई पोइन्टले मात्रै रेलिगेट नभएको। अब त्यस्तो भएपछि उनीहरूको डिफेन्स एकदम विक हुन्छ। लेवान्डोस्कीले भनेको थियो नि ठ्याक्कै सेम हो कि। त्यसमा अब स्पेनियरले पर गेम कतिवटा जति, अब बार्साले डिफेन्स राम्रो छ धेरै गेम त्यस्तो एउटा गेममा धेरै सर्ट नसहेला, जस्तै अब बार्साले एउटा गेममा 3-4वटा मात्रै एकदम डेन्जरस सर्ट आउला, त्यो सेभ गर्नु पर्न सक्ने हुन्छ होइन। तर स्पेनियरलाई त जसले पनि सर्ट हान्न सक्छ, एउटै गेममा 10-12वटा सर्ट आउँछ, त्यसमा अब 9-10वटा त जसरी नै रोक्नै पर्ने हुन्छ होइन, अनि अलिअलि भने गोल खाइहाल्छ। बट त्यसरी कम्पेरिजन गर्ने हो भने अब एउटै सिजनलाई बेस्ट मानेर एकदम बेस्ट छ भन्नु त मिल्दैन, तर 24 वर्षको आउँदै गरेको यङ छ, अलिअलि जे भयो नि गेममा देखाइरहेछ, अलि केही गर्न सक्छ जस्तो, त्यही भएर त्यो प्रोफाइल एकदम म्याच गर्छ जस्तो लाग्छ। त्यही भएर अब एकदम अफिसियल हुन मात्र बाँकी छ, सायद here we go हुन्छ होला छिट्टै नै। अब अहिलेको करेन्ट बार्साको टिमलाई हेर्ने हो भने अब गोलकिपर मात्र चेन्ज गरेर सबै टिम राम्रो हुने होइन, अर्को दुई तिनवटा पोजिसन छ जुन चाहिँ चाहिन्छ चाहिन्छ टाइपको मेरो विचारमा। जस्तै एउटा छ लेफ्ट ब्याक बाल्दे, हामी सबैलाई थाहा छ केटो एकदम इन्जर्ड भइरहन्छ, अलि फिजिकल्ली त्यति धेरै फिट हुँदैन, पुरा सिजन मजाले खेल्न पाउँदैन। त्यस कारणले अहिले हामीसँग ब्याकअप छ जिरार्ड मार्टिन, जुन चाहिँ सुरु सुरुमा खासै राम्रो खेलेको थिएन, तर पछि भएपछि अलिअलि राम्रो खेल्दै गएको थियो। इन्टरको अगेन्स्ट पनि राम्रै खेलेको थियो, एकदम दुईवटा असिस्ट एकदम राम्रो दिएको थियो, सायद तिनवटा हुन्थ्यो होला एरिक गार्सियाले त्यो मिस नभए, मिस भन्नाले नि सोमरले सेभ नगरेको भए राम्रो खेलेको थियो। But Eric Garcia, sorry Gerard Martin हुँदाखेरि गेम अलि स्लो हुन्छ कि, जुन अब अलि हामी त युजुअली बाल्देसँग खेल्ने बानी छ नि त, त्यो भएपछि बाल्दे एकदम फास्ट छ, ड्रिबल गर्छ, बल क्यारी गरेर एकदम मजाले लैजान्छ, तर जिरार्ड मार्टिनले त्यो गर्न सक्दैन। त्यो भएपछि हाम्रो लेफ्ट विङ साइडको अट्याक बाल्दे नहुँदाखेरि एकदम नै स्लो हुन्छ, त्यही भएर गेमै अलि धेरै नै आकाश जमिनको फरक हुन्छ। त्यसले गर्दाखेरि बाल्देको एब्सेन्समा बाल्दे जस्तै प्रोफाइल भएको अर्को एउटा लेफ्ट ब्याक चाहिन्छ। र अनि अर्को मेन भनेको लेफ्ट विङ्गर, एउटा राम्रो प्योर लेफ्ट विङ्गर। हामीसँग अहिले को को छ लेफ्ट विङमा राख्नलाई? एउटा राफिनिया छ, अर्को फरान टोरेस छ। दुइटै नेचुरल लेफ्ट विङ्गर होइन। छन त अब कहिलेकाहीँ फर्मिन लोपेजहरू पनि खेलिरहेको हुन्छ, दानी ओल्मो खेल्छ, अब फाती छ, सायद फाती त बेच्छ होला, फातीसँग हामी भर बस्ने कुरा पनि आउँदैन होइन। तर एउटा लेफ्ट विङ्गर भयो भने अहिले के हुन्छ भन्दाखेरि हामी सबै अब मेन अलि डाइनामिक अलि हुन्छ नि, ड्रिबल गर्ने, अलि चान्स क्रिएट गर्ने, अलि तिन चारजना डिफेन्डर कटाउने एकैचोटिमा, त्यस्तो भनेको यहाँ लामिन यमाल मात्र छ होइन। अब त्यस्तो भएपछि अपोनेन्टको डिफेन्डरले अब एकजना मात्र छ कि फोकस गर्नलाई। अब हामीले अर्को एउटा विङ्गर किन्यो भने डिफेन्डरहरू पनि अलि हुन्छ नि, अर्को प्लेयर पनि हुन्छ कि अलि मजाले फोकस गर्नुपर्ने, जसले गर्दाखेरि अरू प्लेयरलाई पनि अलि रुम मिल्छ, अलि फ्री हुन पाउँछन्, अनि अलि राम्रो गेम प्ले निस्किन्छ, चान्स अलि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हेरौँ, भर्खर त ट्रान्सफर सिजन सुरु हुँदैछ, अब सकुन्जेलसम्म के के हुन्छ अब हामी त्यहाँ भइहाल्छौँ डिस्कस गर्नलाई। अब आजलाई यति नै, अर्को भिडियोमा भेटौँ। Okay, bye.